फोर बिग रक्स भन्दो रहेछ क्या यिनीहरूलाई। हाम्रो जीवनमा फ्यामिली इम्पोर्टेन्स दिनै पर्छ हामीले फ्यामिलीलाई, त्यसपछि फाइनेन्सलाई पनि इम्पोर्टेन्स दिनुपर्छ, तेस्रो कुरा भनेको हेल्थलाई, र फोर्थ भनेको चाहिँ पर्सनल डेभलपमेन्ट। यो चारवटा मध्ये हेल्थसँग रिलेटेड भएर पनि मेडिटेसनलाई लिन सकियो, पर्सनल डेभलपमेन्टको रूपमा पनि यसलाई लिन सकियो। अब हामी आफैलाई प्रश्न गरेर हेर्न सक्छौँ। हामी आफूलाई म भन्दाखेरि कसलाई भनिरहेको हुन्छौँ? एउटा त बाहिरबाट हेर्दाखेरि हाम्रो शरीरलाई हामी म भनिरहेको हुन्छौँ, तर म मरिसकेपछि पनि शरीर त हुन्छ नि। भनेपछि शरीरलाई मात्र म भनेको होइन भन्ने त प्रमाणित छ। म भन्नको लागि भित्र मानसिक तत्त्व पनि विद्यमान हुनुपर्छ। त्यो चिज छ भनेर हामीलाई थाहा छ, तर त्यसको विकासको लागि हामीले काम चाहिँ कम गरिरहेका छौँ। बाहिरबाट देखिने शरीरको लागि भने हामी व्यायाम गर्छौँ, प्राणायाम गर्छौँ, योगा गर्छौँ, जिम गर्छौँ, खेलकुदहरूमा स्विमिङ, अब साइक्लिङ, विभिन्न किसिमका खेलहरू हामी शरीरलाई बनाउनु, walking, running, dancing, Zumba, everything के को लागि गरिरहेका छौँ? शरीरको लागि। तर we are less concern for our mind. हामीभित्र मन पनि छ नि त, मानसिक तत्त्व पनि त छ नि। सेक्सपियरको भनाइलाई कोट गर्नुपर्दा उहाँले एक ठाउँमा भन्नुभएको थियो, यदि आफ्नो कोठाभित्र फोहोरै फोहोर कुहिएको गनाउने चिजहरू, सडेका चिजहरू राखेर त्यहीँ हामी बस्यौँ भने त्यो कोठा गनाएर बस्न लायकै हुँदैन, कहिले त्यहाँबाट बाहिर जाउँ जस्तो हामीलाई हुन्छ। त्यस्तै गरी तपाईँ हामीभित्र शरीरभित्र छ मन, फेरि हेर्नुहोस्, मन भनेको चिज यस्तो छ कि त्यो छ भन्ने कुरा तपाईँ हामी सबैलाई आभास छ, तर कहाँनिर छ भनेर हेर्नु पर्यो भने जहाँ जहाँ हामी ध्यान दिन्छौँ त्यहीँ त्यहीँ मन जान्छ क्या। जहाँ जहाँ हामी ध्यान दिन्छौँ, जस्तै हामी अहिले तपाईँहरूले कानले सुन्ने, म बोलिरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ, त्यसैले कानको सहायताले मनको अस्तित्व अहिले देखियो क्या। आँखाले हेरिरहनु पनि भएको छ, आँखाले हेर्नुभएको कारणले यो आँखा र मलाई देखेको रूपको कारणले मन चाहिँ त्यहाँ एक्जिस्टेन्समा देखियो क्या। यसरी अरूको आलम्बनमा मात्र त्यो देखिन्छ, नत्र वास्तवमा कहाँ छ भनेर चिमफाट गरेर हेऱ्यो भने कहीँ पनि देख्दैन फेरि। टाउकोमा छ कि खुट्टामा छ कि हार्टमा छ कि लिभरमा छ भनेर फरेन्सिक ल्याबमा गएर हेरे पनि फेरि कहीँ पनि त्यो हुनेवाला छैन। तर पनि त्यो मन फेरि कस्तो छ भन्दाखेरि अहिले ल्यापटपबाट प्रेजेन्टेसनहरू बनाइन्छ, त्यसमा हार्ड डिस्क हुन्छ, पेन ड्राइभहरूमा पनि क्यारी गरेर ल्याउँछ मेमोरीहरू। त्यो चिज के हुन्छ, तपाईँहरू सबैसँग मोबाइल छ, मोबाइल हामी किन्दाखेरि ल 128 जिबीको होला, 256 होला क्यापेसिटी, अहिले त बडो खुसी हुन्छौँ। तर यो 5-6 महिना 1-2 वर्ष चलाइसकेपछि फोटो खिच्छौँ हामीले, भिडियोहरू खिच्छौँ, पछि त मेमोरी फुल भन्न थाल्छ किन। भनेपछि हामीसँग चलाउने ग्याजेटहरूमा अब त्यो फुल हुन थालेपछि के हुन्छ, स्लो हुन थाल्छ, त्यसले काम गर्ने अब त्यति पहिला जस्तो क्षमतावान हिसाबले काम गर्न सक्दैन। त्यसरी नै जसरी त्यो भित्रको मेमोरी भर्दै जान्छ नि, हाम्रो मनमा पनि मेमोरी भर्दै जान्छ क्या। जन्मिँदाखेरि हामीसँग जति इनपुट हुन्छ जीवनभरि थपेको थपै छ हामीले, बिहानदेखि साँझसम्म, दिनदेखि रातसम्म, त्यो थपेको चिज फेरि कहीँ गएको छैन क्या, मनमै बसिरहेछ। त्यसको प्रमाण के हो भने तपाईँहरूले कति वर्ष अगाडि देखेको मान्छेलाई फेरि देख्दाखेरि यो मान्छेलाई मैले पहिले देखाएको थिएँ भनेर हुन्छ कि हुँदैन? भनेको मतलब त हाम्रो मेमोरी, हाम्रो मनले चाहिँ बाहिरबाट हेर्दाखेरि ब्रेनको न्युरोनमा रह्यो भनेर भन्छ, तर पनि न्युरोन त फेरि मरेको मान्छेसँग पनि छ नि, तर उसले देख्दैन नि त। भनेपछि उसमा जबसम्म मन रहन्छ तबसम्मै उसले देख्ने हो। भनेपछि वास्तवमा मेमोरी कहाँ छ भने माइन्डमा छ। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि बर्थ र डेथ, जन्मिनु भनेको के हो? जन्मिनु भनेको त अब पेटमा हुर्केर जन्मिने भएको हुनाले त्योभन्दा पनि अझ अलिकति पास्टमा जानुपर्ने हुन्छ। भने मतलब गर्भमा बस्न अगाडि हामी कहाँबाट आयौँ? माइन्ड फर्ममा आमा र बुवाबाट बनेको जाइगोटमा हामी प्रवेश गर्ने हो कि। मर्ने बेला के हुने भन्दाखेरि आमा र बुवाबाट पाएको शरीर खाएर पोषण हामीले बनाएर यस्तो बनाएको शरीर यहीँ छोडेर फेरि माइन्ड बाहिर निक्लिने हो। तर यो मन भनेको चिज यस्तो रहेछ कि पहिलाको सारा इन्फर्मेसन ऊ मनमा लिएर आउँदो रहेछ।
र हामी जब डेथ हुन्छ नि त्यो बेला सबै इन्फर्मेसन लिएर जाँदो रहेछ क्या। त्यसैले त्यस्तो एउटा मन जुन एक्जिस्टेन्समा छ त्यसको लागि पनि हामीले काम गर्नुपर्छ भन्ने चाहिँ यो माइन्ड ट्रेनिङसँग एस्पेक्ट हो। जसरी अहिले तपाईँहरूको पर्सनालिटी डेभलपमेन्ट, तपाईँको optical dispensing, eye care management ट्रेनिङले गर्दाखेरि तपाईँहरू ट्रेन भएर आउनुहुन्छ र भोलि अझ तपाईँहरूको इफिसियन्सी बढ्छ र you can work, योभन्दा अझ राम्रोसँग तपाईँहरूले काम गर्न सक्नुहुन्छ, अब अझ इफेक्टिभ वेमा काम गर्न सक्नुहुन्छ, अझ साइन्टिफिक वेमा काम गर्न सक्नुहुन्छ, अझ चाहिँ जो आउने बिरामीलाई खुसी बनाएर तपाईँहरूले पठाउन सक्नुहुन्छ जति तपाईँहरूसँग नलेज बढ्छ। त्यस्तै गरेर हाम्रो माइन्ड जस्तो क्वालिटीको हुन्छ त्यति नै हामी सक्षम हुन्छौँ आफ्नो लाइफमा। फर इक्जाम्पल, गाडी चलाउँदाखेरि ड्राइभरले चलाउँछ, 50-60 जना त्यसमा प्यासेन्जर बस्छ भने पनि चलाउने ड्राइभरले नै हो। प्यासेन्जरहरू जतिसुकै धनी मान्छे होस्, जतिसुकै गरिब मान्छे होस्, जतिसुकै कुशल मान्छे होस्, जतिसुकै रोगी मान्छे होस् या ऊ जतिसुकै पर्फेक्ट होस्, तर ड्राइभर यदि ड्रङ्कन स्टेटमा छ अथवा उसले राम्ररी चलाउन जानेको छैन भने त्यो गाडी एक्सिडेन्टमा पर्छ कि पर्दैन? सिमिलरली हाम्रो शरीरलाई ड्राइभ गर्ने केले? हाम्रो मनले, हाम्रो माइन्डले हामीलाई ड्राइभ गरेर लगिरहेछ कि यहाँ जान्छु भन्छ हाम्रो शरीरले लान्छ, त्यहाँ जान्छु भन्छ शरीरले लान्छ, त्यो खान्छु भन्छ त्यता लान्छ, यो रेस्टुरेन्ट जान्छु भन्छ त्यतातिर लान्छ, इच्छा हुन्छ मनमा लान्छ हाम्रो शरीरलाई। भनेपछि always mind is forerunner भन्छ क्या, जहिले पनि अगाडि जाने भनेको मन हो र मनले जे जे भन्यो त्यही हामी गरिरहेछौँ। अब हाम्रो माइन्ड ट्रेनिङको मतलब तिनवटा चिज सोच्नुपर्छ। हाम्रो मनलाई गर्नुपर्ने तिनवटा काम छ। एउटा कुरा, मनलाई हामीले शुद्ध बनाउनु छ। अघि भने जस्तै सेक्सपियरले भन्नुभएको जस्तै कोठामा भएका फोहोरहरू फालेपछि त्यो कोठा सफा हुन्छ नि, त्यस्तै गरेर हाम्रो मनमा रहेका विकारहरूलाई हामीले फाल्न सक्नुपर्छ, एउटा कुरा। फेरि यस्तो नसोच्नुहोस् कि त्यो विकार फाल्नु पर्दैन त्यसै जान्छ भन्ने छैन। कम्प्युटरमा सजिलो छ, कम्प्युटरमा चाहिँ हामी भएको चिजलाई डिलिट भन्न साथ त्यो जान्छ, तर हाम्रो मनमा भएकोलाई डिलिट भन्ने पनि जाँदैन, याद आइरहन्छ, त्यसले सताइरहन्छ, आफूले गरेको चिजले पछ्याइरहन्छ। So we cannot delete, but हामी त्यसलाई डिलिट गर्न सक्छौँ। एकैचोटि गयो भन्न साथ जाने होइन, तर by training we can wash. जसरी हाम्रो शरीरलाई हामीले नुहाएर मैलोहरू निकाल्छौँ नि, शरीरमा भएको मैलहरू हामी नुहाएर निकाल्छौँ, त्यसरी नै हामीले मेन्टल ट्रेनिङबाट, माइन्ड ट्रेनिङबाट हाम्रो मनमा भएको मैललाई निकाल्न मिल्छ। त्यसैले एउटा कुरा के त, हाम्रो मनलाई प्युरिफाई गर्ने ट्रेनिङ हामीले गर्नुपर्छ। दोस्रो, we have to improve quality of mind. मनमा पनि दुई किसिमको हुनुहोस्। भर्खरै अमर सरले के भन्नुभयो, पर्सनालिटी डेभलपमेन्टमा एउटा कुरा के आयो त, पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ भन्ने कुरा आयो नि, अप्टिमिस्टिक हुने कि पेसिमिस्टिक हुने, दुई किसिमको सम्भावना छ। एउटा ग्लासमा पानी आधा ग्लास छ भने अप्टिमिस्टिक मानिसले के सोच्छ अरे भन्दाखेरि आधा ग्लास पानी त अझै बाँकी छ भनेर ऊ खुसी हुनसक्छ। तर पेसिमिस्टिक जो नकारात्मक सोच्छ, ला आधा ग्लास पानी त सकिसक्यो भनेर ऊ दुखी हुन्छ, होइन? त्यो सोच सोचको कुरा हो। र अझ चाहिँ रियालिटी बुझ्ने मान्छेले त आधा ग्लास सकिसक्यो, आधा ग्लास बाँकी छ, सबभन्दा बेस्ट त यो हो है, वाट कस्तो छ त्यस्तै स्वीकार गर्नु, त्यसलाई एक्सेप्ट गर्नु चाहिँ सबभन्दा बेस्ट हो। नभए नि पहिलो चरणमा के हुनु पर्यो त, अप्टिमिस्टिक हुनु पर्यो, पोजिटिभ थिङ्किङ, सकारात्मक सोच हामीसँग हुनु पर्यो। त्यसैले हाम्रो माइन्ड ट्रेनिङको अर्को अर्थ के हो त, मनलाई खराब तत्त्वलाई निकाल्दै शुद्ध तत्त्वलाई राख्दै जाने। अब तपाईँहरूलाई विचार आइरहेको होला, खराब तत्त्व भनेको के हो, शुद्ध तत्त्व भनेको के हो? खराब तत्त्व भनेको रिस उठ्नु हो क्या, जस्तै भित्र रिस पालिराख्नु त्यो खराब तत्त्व हो। त्यो रिसले अरूलाई बिगार्छ कि बिगार्दैन थाहा छैन, पहिला आफूलाई बिगार्छ। रिस उठ्न साथ हामीलाई के हुन्छ थाहा छ? प्रेसर बढ्छ, ब्लड सर्कुलेसन ब्रेनमा जान्छ क्या, कति सेल्सहरूमा त्यसले डिस्ट्रोय गर्न सुरु गरिसकेका हुन्छ, टक्सिक इफेक्टहरू भित्र आइसकेका हुन्छ क्या। हाम्रो रगतमा टक्सिक केमिकल्सहरू चाहिँ हाम्रो शरीरमा त्यो फोम हुन थालिसकेका हुन्छ। अरूलाई त्यसले कुन बेला असर गर्छ थाहा छैन, पहिला आफूलाई चाहिँ हानि गरिसकेका हुन्छ। ओहो मलाई त कस्तो छटपट भइसक्यो, रिस उठ्न साथ नकारात्मक रिस जस्तै हामीलाई हुने भनेको लोभ, भित्र लोभ हामीलाई जाग्न साथ, त्यस्तै गरेर हामीलाई ईर्ष्या हुन्छ नि हामीलाई, अरूको कसैको राम्रो भयो भने भित्र जलन के, आफूले मेहनत गर्ने होइन, अरूले मेहनत गरेर कमाएछ, राम्रो गरेछ, राम्रो स्थितिमा आएछ, तर हामीलाई जलन हुन थाल्छ कि उसले यस्तो गर्यो, पहिला त मभन्दा त्यस्तो थियो, अहिले कस्तो भयो। ईर्ष्या, नकारात्मक भावहरू। त्यसै गरेर बदला लिने भाव, म चाहिँ ठिक गरेरै छोड्छु, त्यो ईख लिएर ईर्ष्या लिएर अनि बदला लिने भाव होइन। यस्तो यस्तो चिजहरू हामीमा छ कि छैन? यो भनेको नकारात्मक चिजहरू हो क्या। यस्तो चिजलाई कम गर्ने भने सकारात्मक पनि त छ नि हामीसँग, तपाईँहरूसँग हामीसँग सकारात्मक पनि त छ नि। सकारात्मक भनेको हामी केयरिङ छ कि छैन, आफ्नो परिवारप्रति उत्तरदायी छौँ हामी, माया गर्छौँ हामी आफ्नो परिवारहरूलाई, आफ्नो आमा बुवाहरूलाई हामी कति सम्मान गर्छौँ। सो गुड क्वालिटी हो नि त। दुखीहरू देख्यो भने हामीलाई भित्रबाट करुणा जागेर आउँछ, that is good quality हो नि। हामीलाई हेल्प गर्न मन लाग्छ। एउटा प्र्याक्टिकली टेस्ट गरेर हेरेको छ क्या, एउटा चाहिँ इनारमा एउटा बच्चा खसिरहेछ भने कोही मान्छे त्यहाँबाट हिँड्दाखेरि बच्चा कराइरहेछ, इनारभित्र बच्चा छ भने यो मेरो बच्चा होइन भनेर छोडेर जाँदैन क्या। प्रायः मान्छेहरूले जसको सुकै बच्चा होस् उसलाई बचाउनु उसको कर्तव्य ठान्छ र अरू मान्छेले गुहाएर हुन्छ कि आफूले कसरी हुन्छ उसलाई उठाउन खोज्छ क्या। So we have that inborn quality, सबैसँग त्यस्तो सकारात्मक प्रवृत्तिहरू पनि छ, भावहरू पनि छ। त्यो चिजलाई चाहिँ हामीले बढाउनु पर्यो। यो कोठाभित्र गनाउने चिज राख्यो भने बस्न लायक हुँदैन भने फेरि सुगन्धित चिज राख्यो भने त बसौँ बसौँ जस्तो लाग्छ कि लाग्दैन? अहिले भैरवा बाहिर 72-42 डिग्रीको टेम्परेचर देखाइरहेको छ क्या, 42 डिग्री सेन्टिग्रेड, तर फिल्स लाइक 49 डिग्री भनिरहेको छ क्या अहिले। तर तपाईँहरू जुन हलमा बस्नु भएको छ नि, मेबी यो 28-29मा छ होला यो टेम्परेचर, हामीलाई यहाँ थाहा भइरहेको छैन। यो कोठामा बस्दाखेरि हामीलाई कति आनन्द। हिजो एकजना रामप्रसाद कणेल सरले अस्ट्रेलियाबाट एउटा फोटो पोस्ट गर्नुभएछ फेसबुकमा। उहाँले चाहिँ इन्जोइङ फायर भनेर राख्नुभएछ कि भित्र घरभित्र चाहिँ आगो बालेर, अनि त्यो आगो बालेर अब हिट गरेर उहाँलाई चाहिँ त्यहाँ इन्जोइङ फायर भनेर लेख्नु भएको थियो। अनि मैले कमेन्ट गरेको थिएँ, sir you have fire inside, we have fire outside. You have fire inside, we have fire outside. तपाईँको भित्र आगो छ, हाम्रो बाहिर छ। तपाईँलाई भित्र आगो भएको हुनाले रमाइलो छ, भित्र बसौँ बसौँ लाग्छ। हामीलाई बाहिर आगो भएर हामी पनि भित्रै बसौँ बसौँ जस्तो लाग्छ भनेर लेखेको थिएँ कि मैले। त्यसपछि तिन चारजनाले त्यसमा लाइक पनि दिनुभयो। वास्तविकता यस्तो छ भैरवा, तर यो रुमभित्र चाहिँ अहिले टेम्परेचर मेन्टेन भएकोले यहाँ बसौँ बसौँ जस्तो लाग्छ कि लाग्दैन? सो तपाईँ हामीभित्र मनमा राम्रो क्वालिटी भयो भने भित्र आनन्द आउन थाल्छ क्या। कस्तुरी मृगले कहाँबाट यो बास्ना आयो भनेर बाहिर बाहिर खोज्दै हिँड्छ रे, आफूभित्रै बास्ना भएको थाहा पाउँदैन रे। त्यस्तै तपाईँ हामीले पनि थाहा पाउनुपर्ने के त, भित्र मैले कस्तुरीलाई राख्न सकेँ भने मेरो जीवन आनन्दित हुन्छ, शान्त स्वभावको हुन्छु, आनन्दित हुन्छु। अरूलाई भनिराख्नै पर्दैन के। अरूलाई जस्तै हामी रिस उठ्छ भन्छौँ नि, रिस उठ्नु शब्द एकदम राम्रो छ है। रिस उठ्यो भनेको हो, रिस त भित्र थियो, तिमीले उठाइदियौ भने। जस्तै भित्र चाहिँ पेट्रोल छ, आगोको झिल्को यसो बाल्यो भने डन बल्छ नि त होइन। त्यो आगो बल्नुको कारण त झिल्को मात्र त होइन नि, भित्र पेट्रोल भएर पनि हो नि। आफूभित्र पानी नै पानी भएको भए आगो बालेर हामीलाई फालेको हो भने त्यो निभ्थ्यो नि त। त्यसैले एउटा कारण मात्र बन्छ अरू, तर वास्तविकता हामीभित्रै छ क्या। फोहोर हामीभित्र भएको हुनाले, आगोभित्र हामी भएको हुनाले, हामीसित रिस भएको हुनाले त्यो उठ्छ, लोभ उठ्छ, ईर्ष्या उठ्छ, भित्र भएको ईर्ष्या। त्यसैले हामी के गर्नु पर्यो त, we have to त्यसलाई प्युरिफाई गर्नुपर्ने है। अब अर्को हामीले गर्नुपर्ने भनेको मनलाई आफ्नो वशमा राख्नुपर्ने छ। What is happening now? तपाईँहरू विचार गर्नुहोस् त, अहिले म कुरा बोलिरहेको छु, अहिले पनि छिनछिनमा तपाईँहरूको मन कहिले सकिन्छ क्लास, अघि के भएको थियो, भरे कहाँ जाने भइरहेको छ कि छैन हेर्नुहोस्। प्रेजेन्टमा बस्न साह्रै गाह्रो छ, अहिलेको प्रेजेन्ट मुभमेन्टमा बस्न गाह्रो छ क्या। तपाईँहरू सुन्दा सुन्दै पनि कतिपटक हस्पिटल पुगिसक्नु भयो होला क्या, तपाईँको इसिसीमा पुगिसक्नु भयो होला, सुन्दा सुन्दै पनि तपाईँको रुममा पुगिसक्नु भएको होला। हामी पेन्डुलम जस्तो हुन्छ क्या हाम्रो माइन्ड। पेन्डुलम भनेको थाहा छ नि, एउटा चाहिँ केही एउटा मेटलको चिजलाई धागोले बाँड्नुहोस् अनि यसो चलाइदियो भने यसरी त्यो चलिरहन्छ क्या, बिचमा टक्क अडिँदैन ऊ, यसरी स्विङ हुन्छ। त्यो भनेको मतलब के त, कि हामी पास्टतिर जान्छौँ कि फ्युचरतिर जान्छौँ। ल हेर्नुहोस्, तपाईँ हाम्रो मन कि हिजो के भयो, अघि के भयो भनेर सोध्छ, कि भरे के गर्ने, भोलि कहाँ जाने भनेर सोध्छ, अहिले के गरिरहेको छतिर बस्न चाहँदैन कि हाम्रो मन। त्यसैले माइन्ड ट्रेनिङको एउटा अर्को हाम्रो प्र्याक्टिस के हो त, To be at present. यही क्षणमा अहिले म जे गरिरहेको छु त्यसमै रमाउँछु, त्यसलाई भन्छ थ्योरी अफ टोटालिटी। त्यस्तो गर्न सक्यो भने हरेक मान्छेको काम सक्सेस हुन्छ क्या। पढेको मान्छेले यही एकदम ध्यान दिएर पढ्छ भने त ऊ पास भइहाल्छ। चस्मा बनाउँदाखेरि एकदम होस पुर्याएर बनायो भने चस्मा एकदम राम्रो बन्छ नि, नभए एक्सिस नमिल्न सक्छ। अलिकति चेन्ज हुनासाथ त फेरि उसले कम्प्लेन लिएर आउन सक्छ। ड्राइभरले गाडी चलाउँदाखेरि होसमा, खाना बनाउने, हामी खाना बनाउँदाखेरि नुन राखेको होस भएन भने दुईपटक नुन पऱ्यो भने कस्तो हुन्छ, फेरि नुनै राख्न बिर्स्यो भने कस्तो हुन्छ। भनेपछि जेमा पनि होस चाहिन्छ कि चाहिँदैन। त we need that concentration, awareness at every step of life. अब आजको क्लास 5 बजीसम्म सघाउनु पऱ्यो भने 5 बजी सघाउनु पऱ्यो नि, लामो भयो भने तपाईँहरूलाई मनमा फेरि त्यो छटपट हुन थालिहाल्छ। सो should be aware के भइरहेछ, कहाँ छौँ, र त्यसरी मनलाई प्रेजेन्ट मुभमेन्टमा राख्ने प्र्याक्टिस पनि एउटा मनको ट्रेनिङको त्यो चाहिँ उद्देश्य हो। अब एउटा उद्देश्य के छ भन्दाखेरि to make powerful mind. Powerful mind, हेर्नुहोस् मन पनि शक्तिशाली मन बनाउन सकिन्छ। तपाईँ हामी हेर्नुहोस् न, कोही कोही मान्छे अहिले बालेन शाहले काम गरेको कति राम्रो छ, because he has got determination power, मन बलियो छ र सकारात्मक सोच पनि छ, र यो 5 वर्ष म यसलाई प्रयोग गर्छु भन्ने कन्सन्ट्रेसनमा पनि गइरहेछ नि। हेर्नुहोस् एक्जाम्पल यसरी हेर्ने हो भने क्या, तपाईँ हामी पनि आफ्नो लाइफमा सक्सेस हुने भए एकदम दत्तचित्त भएर कन्सन्ट्रेसन गरेर जे गरेको त्यो एकदम कन्सन्ट्रेसन हुनु पऱ्यो र सकारात्मक सोच राखेर पुरा सामर्थ्य इनर्जेटिक भएर काम गर्नु पऱ्यो। के चाहिँ माइन्ड ट्रेनिङको अर्को, अब मलाई थाहा छैन बालेन शाह चाहिँ ध्यान बस्नुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन, तर what he is doing is great. त्यो पावर पनि सामर्थ्य पनि भएको त्यहाँ झल्को आउँछ क्या। त्यसैले तपाईँ हामीले पनि हाम्रो मनलाई के गर्नु पऱ्यो भन्दाखेरि बलियो मन पनि बनाउनु पऱ्यो क्या। कमजोर मानसिकताले के गर्छ भन्दाखेरि निराश दिन्छ क्या, ए मसँग केही पनि छैन, म त सक्दिनँ, म त यस्तो हुँ उस्तो हुँ, उसले तल तल मात्र खोज्छ, तल तल मात्र आफूलाई दाँच्न खोज्छ। त्यस्तो गर्ने होइन। भर्खरै पर्सनल डेभलपमेन्ट भनेको छ, do not think that you are less. हामी कसैलाई आफू कमजोर भनेर नठान्नुहोस्। हरेक मान्छेको, हरेक व्यक्तिको घरमा पनि कार्यालयमा पनि सबैतिर उत्तिकै महत्त्व हुन्छ। त्यसैले आफूलाई सेल्फ रेस्पेक्ट गर्नुहोस्। ममा क्षमता छ र यो क्षमता छ मात्र भनेर भएन, क्षमता वृद्धि गर्ने क्या, त्यो पनि एउटा माइन्ड ट्रेनिङको एस्पेक्ट हो। त्यसैले तपाईँहरूलाई मैले मूल रूपमा चाहिँ तिनवटा कुरा चाहिँ, एउटा मनलाई केन्द्रित गर्ने अभ्यास गर्ने माइन्ड ट्रेनिङको इफेक्ट हो, अर्को प्युरिफाई गर्ने सकारात्मकतिर लाने, र अर्को भनेको सामर्थ्यवान मन। अब भनेको मतलब पर्फेक्ट पाइलट बनाउने क्या। पर्फेक्ट पाइलटले एकदमै डेस्टिनेसनमा मजाले उसले चाहिँ पुर्याइदिन्छ, एक्सिडेन्टमा पर्ने चान्स 0.000006 कति जो 6 सिग्मा भन्ने हुन्छ क्या, कति मिलियनमा मात्र एउटा एक्सिडेन्ट हुने चान्स हुन्छ भन्छ क्या फ्लाइटमा, because they are following 6 sigma भन्ने उनीहरूले फलो गर्छ अरे क्या। त्यसै गरेर तपाईँ हामीमा पनि एउटा त्यस्तो किसिमको ट्रेन माइन्ड भयो भने हेर्नुहोस् तपाईँ हाम्रो लाइफ चाहिँ जहाँ गए पनि सहज हुन्छ क्या, जता गए पनि सहज हुन्छ, जहाँ गए पनि हाम्रो डिस्टर्बेन्स हुँदैन, जसले पनि हामीलाई welcome गर्छ र हाम्रो कार्य गरेको शैली देखेर सबै प्रभावित हुन्छ। तपाईँ हाम्रो व्यक्तित्व देखेर मान्छेहरू अचम्म मान्छ, आफूभित्र पनि ह्याप्पी छ, बाहिर अरू पनि ह्याप्पी छ। हामीले खोजेको त्यही त हो नि, आफू पनि ह्याप्पी हुनु छ, अरूलाई पनि ह्याप्पी बनाउनु छ, आफू पनि पिसफुल भएर जिउनु छ, अरूलाई पनि पिस नै हामी बाँड्नु छ है। त्यसैले अब हाम्रो ट्रेनिङ चाहिँ शरीरको ट्रेनिङ चाहिँ भइराख्यो, तर मनको ट्रेनिङ कम छ। अब यो 4 दिनमा 1 घन्टा मनको ट्रेनिङ पनि तपाईँहरूलाई राखेको है। अब त्यो मनको ट्रेनिङ तपाईँहरूले एउटा म उदाहरण दिन्छु, मनको ट्रेनिङ गर्नेलाई मेडिटेसन भन्छ क्या एउटा। अब अर्को हुन्छ डेथ भनेको मर्नु, र एउटा हुन्छ स्लिप, सुत्नु। यो तिनवटाको एकचोटि विचार गरेर हेर्नुहोस् त। मर्ने बेलामा हाम्रो शरीरबाट मन यसरी निक्लिन्छ कि फेरि त्यो शरीरमा प्रवेश गर्न सक्दैन, त्यो भनेको डेथ हुनु हो। एउटा हुन्छ स्लिप। स्लिपमा पनि हाम्रो मन बाहिर जान्छ कि जाँदैन? तपाईँहरू सपना देख्नुहुन्छ कि देख्नुहुन्न? देख्छौँ होइन? सपना देख्दाखेरि हाम्रो मन बाहिर जान्छ, कहिले के देख्छ कहिले के देख्छ, तर फेरि त्यसमै वापस आउन सक्छ क्या। So sleep is like death, but still we can come back in same body.
फेरि फर्केर आउन सक्ने किसिमको त्यो चाहिँ स्लिप भयो भने मेडिटेसन भनेको चाहिँ के हो त? सुतेको पनि छैन, मरेको पनि होइन, तर आफूले नै भोलिन्टियरली आफ्नो मनलाई कन्ट्रोलमा लिएर, इभन स्लिप पनि होइन, त्यो सुत्ने पनि होइन। अब एकछिन हामी ध्यान बस्छौँ, ध्यान बस्दाखेरि कतिलाई निन्द्रा लाग्न सक्छ, तर हामी ध्यान भनेको निन्द्रा होइन र ध्यान भनेको यस्तो पूर्ण जागृति पनि होइन। तपाईँ हामी जसरी अहिले कुरा गरिरहेछौँ, ध्यानमा जाँदाखेरि नजिकमा साथीले के गरिरहेछ, आँखा खोल्या छ कि उठेर गइसक्यो, त्यसरी हेर्ने होइन कि भित्र डुबिसकेपछि भित्र एकचित्त भएर जाने। भनेपछि बाहिर के भइरहेछ त्यसमा पनि चिन्ता नगर्ने र सुत्ने पनि होइन, त्यो बिचमा बस्नेलाई ध्यान भनिन्छ। त्यहाँ बस्दा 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 अनि तिनवटा चिज हुन्छ हाम्रो मन एकत्रित हुँदै जान्छ, मन शुद्ध हुँदै जान्छ र मन सामर्थ्य हुँदै जान्छ। र त्यस्तो मन भएको मान्छेको अब काम चाहिँ कार्यकुशलता बढ्छ। त्यसैले मैले तपाईँलाई यो इक्जाम्पल दिएको, मेडिटेसन स्लिप पनि एउटा मेडिटेसन नै हो कि सुत्नु भनेको पनि एक किसिमको मेडिटेसन हो, तर त्यो हामीले जानाजान गरेको मेडिटेसन चाहिँ होइन। तर सबैलाई मनपर्छ त्यो सुत्नु त सबैलाई मनपर्छ नि, उठ्न पनि मनपर्छ। के हो भने सुतेको मान्छेलाई उठ्न मनपर्छ, उठेको मान्छेलाई सुत्न मनपर्छ। तपाईँहरू बसिरहनु भएको छ, उभि उभि लागिरहेको होला, उभिरहेको मान्छेलाई बसौँ बसौँ लाग्छ, किनभने शरीरले चेन्ज खोज्छ नि त। शरीरको संरचना, शरीरको ब्लड फ्लो, शरीरको नर्भ फ्लो, सबैको लागि त पोस्चर चेन्ज पनि भइराख्नु पऱ्यो। इभन स्लिपमा पनि एकातिर मात्र सुत्दैन नि, कहिले सुपाइन पोजिसनमा आउँछ, कहिले लेफ्ट ल्याटरल, कहिले राइट ल्याटरल चाहिन्छ होइन। भनेपछि स्लिपमा चाहिँ हामी इनभोलिन्टरी मेडिटेसनमा जान्छ कि सुत्दाखेरि कुनै क्षणमा चाहिँ हुँदो रहेछ कि त्यो थाहा नै छैन, तर डिप हुँदा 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 मेडिटेसन त्यहाँ हुन्छ। त्यो चाहिँ इनभोलिन्टरी, आफूले गर्ने भनेर गरेको मेडिटेसन होइन। तर अब हामीले गर्न लागेको चाहिँ हामीले गर्छु भनेरै गर्न लागेको मेडिटेसन। र यो मेडिटेसनलाई चाहिँ हामी पहिला गर्दाखेरि 5-10 मिनट्स 15 मिनट्स गर्ने हो, बिस्तारै बानी परिसकेपछि so we can extend according to our availability of time. समय हुनु पऱ्यो नि त, मसँग समय नै छैन भने। तर यस्तो होइन कि तपाईँ आधा घन्टा ध्यान बस्नुभयो भने तपाईँको लाइफको आधा घन्टा माइनस भयो भने चाहिँ हुँदैन है। You are increasing your efficiency क्या। त्यो आधा घन्टा ध्यान बसेको कारणले तपाईँसँग अब 23.5 घन्टा हुने ठाउँमा तपाईँको 30 घन्टा हुन पनि बेर लाग्दैन कि, त्यति तपाईँ इफेक्टिभ मान्छे भएर निक्लिनुहुन्छ क्या। भने मतलब कोही एकजना चाहिँ गाडी चलाउन नजानेको मान्छेलाई गाडी चलाउन दियो भने एक्सिडेन्टमा परेको परै हुन्छ, तर 2-4 महिना उसलाई ट्रेनिङ गरेर ल्यायो भने त एक्सिडेन्ट हुँदैन र उसले झन् इफेक्टिभ वेमा अर्निङ पनि गर्न सकिन्छ, अरूलाई सेवा पनि गर्न सक्छ त्यो ड्राइभरले। त्यस्तै गरेर हाम्रो मनलाई पनि ट्रेन गरेर हाम्रो घाटा हुँदैन। एभ्री डे ट्रेन गरेपछि हाम्रो इफिसियन्सी बढ्छ, कार्यकुशलता बढ्छ र हाम्रो समय अझ मल्टिप्लाई हुन्छ क्या। त्यसरी हामीले बुझ्नुपर्छ है। त्यसैले हामीले अब यति बुझाए जस्तो लाग्छ कि हामी शरीर मात्र होइन, हामीभित्र मन पनि छ र त्यो मन भनेको हामीले यदि गरेनौँ भने त्यो सफा हुनेवाला छैन है। घरभित्र फोहोर फालिर यो गनाउने चिज थुपारिरहेछ, त्यो निकाल्ने प्रयास गरेन भने त्यो त्यहीँ नै रहन्छ नि त, आफै त त्यो कहाँबाट जान्छ। त्यसै गरेर हामीभित्र भएको मन पहिला स्वीकार गर्नुहोस् कि हामीभित्र मन चाहिँ शुद्ध पनि छ, अशुद्ध पनि छ। त्यो थाहा पाउनलाई पनि ध्यानै बस्ने हो फेरि है। ध्यान भनेको ऐना हो भनेर बुझ्नुहोस् न। ऐना अगाडि गइसकेपछि हामीले चाहिँ टिका लगाएको छ भने टिका देखाउँछ, लगाएको छैन भने नलागेकै देखाउँछ। ऐनालाई केही लिनु दिनु छैन नि, भएकोलाई भएछैन पनि भन्दैन, नभएकोलाई छ पनि भन्दैन। सिमिलरली ध्यान बस्दाखेरि हामीलाई के हुन्छ, रिफ्लेक्सन आउँछ कि म कस्तो छु भनेर। आँखा चिम्लेर बस्न साथ मनमा चाहिँ सबभन्दा बढी के कुरा खेल्छ त, आफूसँग जे छ त्यही आउन थाल्छ क्या, त्यो जागेर आउँछ। ध्यान बस्दाखेरि आफूलाई बढी रिस उठेको बेला आँखा चिम्लेर बस्यो भने फेरि ध्यान बस्दाखेरि हामीले आँखा चिम्लिने मात्र होइन, चिम्लिने त 5 इन्द्रिय नै हो। हामीलाई सबभन्दा डिस्टर्ब गर्ने चाहिँ आइ रहेछ कि, त्यसरी क्लोज I, आँखा क्लोज गर्ने हो। त्यसपछि कानलाई पनि हामीले चाहिँ अरू अरू शब्दतिर ध्यान दिने होइन, त्यसैले यो बाहिरको आवाज नभएको ठाउँमा ध्यान बसिन्छ। अर्को चाहिँ स्मेल पनि हामीलाई धेरै राम्रो नराम्रो के पनि फिल नगरिकन एउटा न्युट्रल टाइपको, र खाने चिजको पनि त्यहाँ हुनु भएन कि। अब ध्यान बस्ने बेलामा खाने चिज देखेपछि त्यतातिरै खाउँ खाउँ त्यो मिठो त्यतातिर ध्यान गयो भने फेरि ध्यान लाग्दैन। र बस्ने ठाउँ पनि एकदमै कम्फर्टेबल भयो भने निद्रा लाग्छ, एकदमै कम्फर्टेबल भयो भने।